सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले सरकार गठन गरेको 2 वर्ष पुरा भइसकेको छ। अनि सबभन्दा ठुलो उपलब्धि त 2 वर्ष अगाडि सिक्किमे जनताले सही प्रजातन्त्र प्राप्त गरेको अनुभव भएको छ। त्यति बेला विभिन्न ठाउँमा एकतन्त्रे शासन थियो। 25 वर्ष तानाशाही शासनलाई मुक्त गरेर सिक्किमे जनताले सम्माननीय पार्टी अध्यक्ष एवं मुख्यमन्त्री श्रीमान प्रेम सिंह तामाङज्यूको अगुवाईमा जो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले 2014मा जसरी हाम्रो चुनाव भएको थियो त्यति बेला हामी अगाडि बढ्न सकेनौँ, तर त्यति बेला पराजय भयो। तर जो 2019 को चुनावमा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले बहुमत ल्याएर सरकार बनिँदाखेरि सारा सिक्किमे जनता खुसी भएको थियो। अनि त्यो एउटा उपलब्धि हो, किनभने एकतन्त्रे शासनबाट मुक्त भएर एउटा सही सरकारको निर्माण सिक्किम क्रान्तिकारी मोर्चा पार्टी अनि सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान पीएस गोलेज्यूको अगुवाईमा सरकार गठन भयो। त्यो एउटा उपलब्धि भएको हो, हाम्रो सबभन्दा ठुलो कुरा। अब दोस्रो भनेको सरकार गठन गर्नु मात्रै ठुलो कुरा होइन, तर सरकार गठन गरेर सिक्किमे जनतालाई सही दिशानिर्देश गर्नु, विकास गर्नु, सिक्किमे जनताको हितमा काम गर्नु अनि यो टिकाउ गर्नु, यो सबभन्दा ठुलो कुरा हो। यो कुरामा सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदय एवं सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका अध्यक्ष श्रीमान प्रेमसिंह तामाङज्यूको अगुवाईमा सिक्किमले धेरै क्षेत्रमा प्रगति गरेको छ। विगत सरकारको 25 वर्ष शासनको कम्पेरिजनमा वर्तमान सरकारले 2 वर्षभित्रमा 25 वर्ष चलाएको सरकारको कम्पेयर गरेर उहाँहरूलाई दुईटा कम्पेयर गर्दाखेरि 2 वर्षभित्रमा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार अनि सम्माननीय मुख्यमन्त्री श्रीमान पीएस गोलेज्यूको अगुवाईमा चलेको सरकारले एउटै कुरा स्वास्थ्यको क्षेत्रमा हामीले सिक्किममा हेऱ्यौँ भने सबभन्दा ठुलो उपलब्धि मान्छेको ज्यान बचाउने कुरा। विगत सरकारले यति बेसी लथालिङ्गै बनाएको स्वास्थ्य थियो, एउटा हस्पिटल निर्माण गरेर त्यतिकै लथालिङ्गै कुनै उपकरणहरू नलागेको अवस्थामा हाम्रो सरकार आएर हाम्रो पार्टी अध्यक्ष एवं मुख्यमन्त्री महोदयको अगुवाईमा स्वास्थ्य क्षेत्रमा यति ठुलो चेन्जेस आयो। म पश्चिम सिक्किमको हो, पश्चिम सिक्किमबाट हाम्रो गेजिङ हस्पिटलकै कुरा गऱ्यो भने त्यहाँनिर राम्रो एक्सरे गर्ने थिएन, राम्रो ल्याबोरेटरी थिएन, त्यहाँनिर पेसेन्टहरू सबै रेफर गरिन्थ्यो, कोही सिलगढी कोही गान्तोक आउनु पर्थ्यो, त्यो स्थिति थियो। भनेदेखि अहिले हाम्रो गेजिङ हस्पिटलमा तपाईँको आइसियुको छ, त्यहाँनिर तपाईँको भेन्टिलेटर छ, तपाईँको ब्लड ब्याङ्क छ, तपाईँको राम्रो खालको एक्सरेको मेसिनहरू छ, तपाईँको डायलिसिस गर्ने थोकदेखि लिएर हरेक उपकरणहरू तयार गरेको छ। त्यति मात्रै नभएर त्यहाँनिर सुपर स्पेसलिस्ट डक्टर्सहरू गएर अहिले ट्रिटमेन्ट हुँदैछ। मान्छेको ज्यानमालको सुरक्षाको निम्ति सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको एउटा ठुलो उपलब्धि हो। अब दोस्रो कुरा खेती किसान एग्रिकल्चरको क्षेत्रमा मैले भन्नुपर्दाखेरि एग्रिकल्चर क्षेत्रमा जब हाम्रो सरकार गठन भए पश्चात हामीले सिक्किमका सम्पूर्ण कृषकहरूलाई उत्थान गर्ने काम, उहाँहरूलाई मान्यता दिने काम। पहिला सरकारमा के थियो, खेती किसान गर्नेलाई त्यत्रो ठुलो महत्त्व थिएन, त्यत्रो सम्मान, कसको छोरा हो भन्दा खेती गर्नेको भन्दा मान्छेलाई अप्ठ्यारो भन्न लाग्थ्यो कि नोकरी गर्ने ठुल्ठुलो अफिसरको हुँदा मात्रै इज्जत हुने, तर खेती किसान गर्ने मान्छेलाई त्यत्रो ठुलो इज्जत नभएको जस्तो भान हुन्थ्यो भने अहिले वर्तमान सरकारले तपाईँको खेती गर्नेलाई अलैँची, अदुवा, फापर, हल्दी यस्ता चिजमा सरकारले इन्सेन्टिभ दिएको छ। त्यति मात्र नभएर अब आउने एक सालभित्रमा एउटा अन्तर्राष्ट्रिय स्तरको कम्पनी, प्रोसेसिङ गर्ने कम्पनी स्थापना भएको छ, सिक्किम इफ्को भनेर रम्फूमा, जसको माध्यमबाट सिक्किमका कृषकहरूले उत्पादन गरेको थोक, यो चारवटा थोक विशेष पहिलो चरणमा, त्यहाँदेखि अरू बढ्दै जान्छ, जस्तै अदुवा, अलैँची, फापर, हल्दी, यो चिजहरूलाई प्रोसेस गरेर अन्तर्राष्ट्रिय मार्केटमा लानुको लागि सिक्किम इफ्को यहाँनिर सुरुवात भएको छ, गठन भएको छ। सम्माननीय मुख्यमन्त्री महोदय, भारतका कृषि मन्त्री महोदय आएर यसको शिलान्यास भइसकेको छ र आउने एक सालभित्रमा सायद नै यो सुरु हुन्छ। गर्दा यसबाट हाम्रा सिक्किमका कृषकहरूले ठुलो फाइदा पाए। अर्को कुरो हाम्रो पशुपालनको क्षेत्रमा हेर्दाखेरि तपाईँको पहिला दुधको दाम थियो मिनिमम दुध डायरीबाट, मिल्क युनियनबाट 23 रुपियाँ भनेदेखि अब दुधको दाम सरकारले हाम्रो 23 रुपियाँबाट 32 रुपियाँ मिल्क युनियनबाट त्यही दुधको दाम बढायो। त्यो मात्रै नभएर सम्माननीय मुख्यमन्त्री महोदयले सिक्किमका खटी खाने कृषकहरूको लागि, हाम्रो गाई पाल्ने पशुपालकको लागि 8 रुपियाँ प्रति लिटर दुधमा बढोत्तरी दाम इन्सेन्टिभ दिएर 40 रुपियाँ दुधको 1 लिटर दुधको दाम बनाइदिनु भएको छ। 23 रुपियाँबाट बढाएर 40 रुपियाँ मिनिमम दुधको दाम बढाउनु भन्नुको मतलब सिक्किमे कृषकप्रति, सिक्किमका खेतीपाती गर्ने पशु पाल्नेहरूप्रति एउटा ठुलो सम्मानको कुरो भयो। अनि अहिले यति बेसी हाम्रो नागरिकहरू गाई पाल्नको लागि उत्सुक छन्, भैँसी पाल्नको लागि उत्सुक छन्, ताकि हामी दुध डायरी खोलेको खोलेकै छौँ। गाईको लोन मान्छेले अब यो पेसा अपनाउनुको लागि पैसा थिएन, हामीले अर्को एउटा योजना बनायौँ, डेभलपमेन्ट थ्रु क्रेडिट। सम्माननीय मुख्यमन्त्री महोदय आफै लागेर डेभलपमेन्ट थ्रु क्रेडिट तपाईँको ऋणद्वारा विकास भन्ने योजना चालु गरेर 300 भन्दा बेसी कृषकहरूले यसको फाइदा लिएका छन्। अनि तपाईँको करोड करोड पैसा स्याङ्सन गरेर तपाईँको सब्सिडी लोनको प्रावधानहरू मिलाइएको छ। अनि यसमा आज हाम्रो दुधको उत्पादनमा पनि तपाईँको 50-60 हजार लिटर बेसी उत्पादन सुरु भइसकेको छ। यो एउटा उपलब्धि हो। त्यस्तै प्रकारले अन्य खेतीपाती गर्नेहरूलाई पनि इन्सेन्टिभ सरकारले दिने योजना गरेर हालैमा तपाईँको यो इन्सेन्टिभ पनि गभर्मेन्टबाट बाँड्ने काम भइरहेको छ। र अन्य उपकरणहरू खेतीपाती गर्नको लागि विभिन्न मोडर्न मेकानाइजेसनको मार्फत उहाँहरूलाई उपकरणहरू प्रदान गरेर सजिलो बनाउने काम पनि खेतीमा गरिएको छ। भने खेती किसान अब आउने चाहिँ हामीले एउटा नारा सुरु गरेका छौँ, future is agriculture, agriculture is future भनेर हामीले एउटा स्लोगन दिएका छौँ कि यो समयमा, अहिलेको यो पेन्डेमिकको समय यस्तो छ, यो समयमा अहिले खेतीपाती गर्नेहरूले विभिन्न ठाउँबाट सागसब्जीहरूको बेचबिखान भइरहेको छ। हाम्रो गाउँलेहरू पनि महिना नि 2 महिना यदि बन्द हुँदाखेरि पनि आफैले उब्जाएको चिज, उत्पादन गरेको चिजले बाँच्न सक्ने स्थिति होस् भन्ने सरकारको एउटा ठुलो योजना छ। त्यस्तै प्रकारले सरकारले हाम्रो एसकेएम पार्टी गठको सरकार हुने बित्तिकै बुढौली भत्तामा पनि बढोत्तरी गरियो। विभिन्न पेन्सनहरू छ त्यसमा पनि तपाईँको बढोत्तरी गरियो। त्यो बढोत्तरी मात्रै नभएर पहिला 6-6 महिनामा आधी पैसा पस्थ्यो ब्याङ्कमा न, हाम्रो बुढाबुढीले गाउँमा हामीलाई पुरा कम्प्लेन गर्थे। सरकार आउने बित्तिकै फेरि उहाँहरूलाई महिनै पछि पस्ने, त्यही पनि पेन्सनको बढोत्तरी पनि गरिएको छ। र अन्य योजना अन्तर्गत जस्तै नारी सशक्तिकरणलाई मजबुत बनाउनुको लागि टिडिआर 5 करोडसम्म पैसा उहाँ नारीहरूले टिडिआर काट्नु नपर्ने, त्यहाँदेखि त्यति मात्र नभएर हाम्रो जति पनि स्कुलको कपडा युनिफर्महरू सिलाउने काम छ, नारी एसएचजीहरूलाई जिम्मा दिएर धेरैले यसबाट पनि व्यवसाय चलाउन सकेका छन्। अनि सिक्किममा ऐतिहासिक कामहरू भएको छ, जस्तै एग्रिकल्चर सेक्टरमा होस्, हर्टिकल्चर सेक्टरमा होस्, एनिमल हस्बेन्ड्रीमा हामीले पशुधन मेला, माछा मेला जस्तोहरू गरेर कृषकहरूलाई अगाडि लाउने काम गरे। ग्वाला डे भनेर तपाईँको गाई पाल्नेहरूको पनि दिन भनेर आज सिक्किमका तपाईँको कृषकहरूलाई एउटा सम्मान गर्ने काम भएको छ। मिल्कम्यान अफ the year भनेर घोषणा गर्ने कुरा भएको छ। र आउने दिनमा यस्तै प्रकारले विभिन्न शिक्षाको क्षेत्रमा मुख्यमन्त्री महोदयको आफ्नो कोषबाट स्कलरसिपहरू दिने, अनि बाहिर पढ्न जानेहरूलाई सहायता गर्ने, राम्रो पढ्नेहरूलाई पनि सहायता गर्ने, अनि हायर एजुकेसनमा जस्तै च्याखुङमा यति राम्रो युनिभर्सिटीहरू खोलिँदैछ, सारा एरियामा साउथ वेस्ट इस्टमा नयाँ नयाँ युनिभर्सिटीहरू खोलेर सिक्किमको स्टुडेन्टहरूलाई यहीँनिर राम्रो एजुकेसन दिने कामहरू भइरहेको छ। त्यस्तै प्रकारले अब आउने समयमा 50% 50 जनालाई हाम्रो एमबिबिएसको कोटा मणिपालमै सरकारद्वारा हुने भनेर सम्माननीय मुख्यमन्त्री महोदयले यसको पनि घोषणा गरिसक्नु भएको छ। अर्को ऐतिहासिक काम हाम्रो उपलब्धि भनेको पार्टीलेस चुनाव। सम्माननीय पार्टी अध्यक्ष महोदयको निर्देशनमा एउटा चुनाव, म्युनिसिपल चुनाव हिजो अस्ति पार्टीलेस चुनाव भयो, यो हिस्ट्री हो। अब यहाँ कुनै त्यो पार्टी यो पार्टी होइन, उम्मेदवारहरू खडा भएर आफै पार्टीदेखि बाहेक स्वतन्त्र रूपमा भोटमा उठेर अगाडि बढ्ने यस्तो मौका दिने सरकारले काम गरेको छ। र यो एसकेएम सरकारले विभिन्न क्षेत्रमा, मैले अब भन्दाखेरि यति लामो भएर जान्छ, तपाईँको मेरोमा यहाँनिर सूची हेऱ्यो भने 100 200वटा सूची छ, विभिन्न विभिन्न सूचीहरू छ। जो गरिब आवास योजना, जो सिक्किम गरिब आवास योजना अन्तर्गत 17.5 लाखको घर सिक्किमको जनता गरिबको घर बनिने भयो। पहिला घर बनाउँदाखेरि टोकन दिन्थ्यो, कागज दिन्थ्यो। उदाहरणको लागि मेरै क्षेत्रमा पहिला 14मा 19 अगाडि 800वटा टोकन बाँडिएको छ, घर 100वटा पनि बनिएन। तर हाम्रो सरकार आउने बित्तिकै अहिले तपाईँको 100वटा घर दियो, 100वटै टोकन दियो, 100वटै घर चालु भएको छ। त्यही पनि त्यो घर पनि सम्माननीय मुख्यमन्त्री महोदयको निर्देशनमा उहाँको अगुवाईमा 17,52,51,000को घर, त्यहीँनिर टिभी फर्निचरदेखि लिएर भएर सबै कुराले उपयुक्त भएको, एउटा गरिब मान्छेलाई त्यो घरमा बस्दाखेरि पनि बसौँ बसौँ लाग्ने घर बनाउने काम सुरु भएको छ। सडक निर्माण गर्ने कामहरू अगाडि बढेको बढेकै छ। नयाँ नयाँ युनिभर्सिटीहरू खोल्ने कामहरू भइरहेको छ। तपाईँको विभिन्न चालक मोर्चालाई, चालक वर्गलाई उहाँहरूले इन्सुरेन्स टाइममा तिरेन भने फाइन लाग्छ। सरकारले 10% त्यसमा सब्सिडी उहाँहरूले डाउन पेमेन्ट गर्यो भने अन्य उहाँहरूले इन्स्टलमेन्टमा तिर्ने कामहरू भएको छ। अनि यस्ता त यति बेसी कामहरू भएको छ। तपाईँहरूको म यही सिक्किमे जनतालाई भन्छु कि यति बेसी काम सिक्किम सरकारले वर्तमान एसकेएम पार्टीको सरकार गठन भए पश्चात हाम्रो सिक्किमका नागरिकहरूलाई बचाउने, अगाडि बढाउने काम गरेको छ। र विशेष गरेर यो कोभिड अहिले महामारी भयो, सरकार गठन भएर 2020मा नै हाम्रो एसेम्ब्ली बस्ने बित्तिकैदेखि लकडाउनको सुरु भयो। हुँदै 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 अहिले आएर यो फेरि दोस्रो साल हाम्रो सरकार गठन भएको पनि दोस्रो साल सिद्धियो। तर पनि यो कोरोना भाइरसले अहिलेसम्म यो महामारीले चपेटमा पारेको छ। सुरु सुरुमा सिक्किममा बहुत राम्रोसँगले यसको पालन भएको थियो, सङ्क्रमण यहाँ आएको थिएन। तर बिस्तारै फेरि हाम्रो नानीहरू बाहिर भएकोले गर्दाखेरि उहाँहरूलाई भित्र ल्याउने अनि टुरिस्टहरू आम्दानी सबैजनाको व्यवसाय, सिक्किम एउटा टुरिज्म स्टेट भएकोले गर्दाखेरि यसमा धेरै नोक्सानी भएको कारण गर्दा हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयले हाम्रो सबैको सल्लाह अनुसार यो फेरि अलिकति चालु गर्न थाल्यो। चालु गरेको बादमा धेरै सङ्क्रमण बढेर गयो र त्यसमा धेरैवटा स्टेटमा सारा विश्वमा अनि भारतमा जुन अक्सिजनको एउटा महामारी भएको थियो, तर आज सिक्किम सरकारले सम्माननीय मुख्यमन्त्री महोदयले 2 वर्ष यो सरकार भउने बित्तिकै हाम्रो एसटीएनएममा अक्सिजन प्लान्ट आफ्नै स्टेटको जडान भएको कारण आजको दिन हाम्रो जति पनि एडमिट भएको पेसेन्टलाई त्यही अक्सिजनले एकदम चलेको छ। र अहिले फेरि अक्सिजनको जुन सिलिन्डरहरू बढाउने काम, अरू उपकरणहरू ल्याउने काम, सारा सिक्किमको नागरिक यसबाट चाहिँ अक्सिजनको कारणले उहाँहरूको देहान्त नहोस् भनेर सरकार यति बेसी लागि परेको छ। र अहिले हालैमा यो लकडाउनको टाइममा पनि सरकारले हाम्रा जति पनि पीडित परिवारहरू हुनुहुन्छ उहाँहरूलाई जो पनि पोजिटिभ हुन्छ गाउँ गाउँमा यसको कमिटी बनाइदिएको छ। अनि तपाईँको डिस्ट्रिक्टदेखि लिएर गएर स्टेट लेभल सबै कमिटी बनाएको छ। उहाँहरूले घर घर दबाई पुर्याइदिने काम, घर घरमा आइसोलेट गरेको छ कि छैन हेर्ने काम, रासन पानी उहाँकोमा छ कि छैन रासन पानी पुर्याइदिने काम, अनि उहाँहरूको चिकित्सा ठिक भएको छ कि छैन भनेर डिस्ट्रिक्ट डिस्ट्रिक्टमा थप एम्बुलेन्सहरूको पनि जडान गरिएको छ। सँगसँगै गाउँ गाउँबाट अन्य गाडीहरू बन्दोबस्त गरेर पेसेन्टहरूलाई लिएर जसरी हुन्छ यो सङ्क्रमणबाट बचाउने काम अहिले हाम्रो सरकारले गरिरहेको छ। यो महामारी कसैले दोषारोपण गरेर एउटाले अर्कोलाई भनेर यो भएन त्यो भएन भनेर त यो जाति हुने कुरा होइन, तर सरकारले एक्टिभली यसमा अगाडि बढेर हरेक तब्काबाट कोसिस गरिरहेको छ कि यो महामारीबाट हामी कसरी बाँच्ने। र म अन्तमा सम्पूर्ण सिक्किमे जनतालाई सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको 2 वर्ष पुगेको वर्षगाँठमा तपाईहरुलाई हार्दिक बधाई। अनि सर्वप्रथम त म सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदय एवं पार्टी अध्यक्ष श्रीमान प्रेमसिंह तामाङज्यूलाई म सम्पूर्ण सिक्किमे जनताको तर्फबाट, कृषक वर्गको तर्फबाट, सम्पूर्णको तर्फबाट धेरै धेरै बधाई शुभकामना दिन चाहन्छु। धन्यवाद।